दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो राप्ती सोनारीको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा हामी राप्ती सोनारी गाउँपालिकाले प्रवाह गरिरहेका सेवा, राप्ती सोनारी गाउँपालिकाले जनताका निम्ति गरिरहेका सम्पूर्ण गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्दै आएका छौँ। आजसम्म तपाईँले क्षेत्रगत रूपमा यस राप्ती सोनारी गाउँपालिकाबाट भइरहेका विभिन्न गतिविधिहरू जानकारी प्राप्त गरिसक्नु भएको छ। आजको अङ्कमा हामी गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, अहिलेसम्म गरिरहेका प्रगतिको स्थिति र अब यो वर्ष अब बजेट ल्याउने तयारीको सन्दर्भमा पालिका जुटिरहेको छ, अबका प्राथमिकताहरू पालिकाले केलाई निर्धारण गरिरहेको छ, अब चाहिँ अब यो निर्वाचित भएका जनप्रतिनिधिहरूको संविधान त अन्तिम पटक बजेट आउँदैछ, त्यसकारणले अबको योजनामा अलिक बढी केन्द्रित रहनेछौँ भने अहिलेसम्मको समीक्षात्मक कुरा पनि हामी गर्नेछौँ। आज हामीसँग राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलजी हुनुहुन्छ। सबैभन्दा पहिले आजका हाम्रा कार्यक्रमका अतिथि यस गाउँपालिकाका अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
आरम्भमा चाहिँ यहाँलाई म स्वास्थ्य लाभको कामना गर्छु, किनभने क्यान्सर एकदमै जटिल रोगका रूपमा अर्थ्याइएको छ। यसलाई प्रयास त गर्नुभएको छ यहाँले, एक हदसम्म स्वस्थ देख्न पाएका छौँ, हाँसिरहनु भएको छ, जनताको सेवामा समर्पित हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वास्थ्य लाभको कामना। अब सम्झ्यौँ एकपटक तपाईँसँग निधारको अबिर सुकेरहेको थिएन, जनताका घर दैलोमा धन्यवाद दिँदै हिँड्नु भएको थियो। मैले बाटोमै रोकेर एउटा प्रहरी चौकीको बिचमा एउटा अन्तर्वार्ता गरेको थिएँ, तपाईँले के एजेन्डा लिएर जनताको बिचमा जानुभयो भनेर। अब समीक्षाको बेला पनि भयो, अन्तिम बजेटको घडी बाँकी छ, कतिको उपलब्धिमूलक लागेको छ कार्यकाल?
म लामो समयपछि आज म यसरी औपचारिक कार्यक्रमहरूमा उपस्थित हुँदैछु। अब हामीले राप्ती सोनारी गाउँपालिकामा रहेका पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी स्थानीय सरकारले त्यसले आफ्ना योजनाहरूबाट सेवा प्रवाह गर्ने कुराहरूमा हामीले यी कुराहरूलाई प्राथमिकीकरण गरेर के भन्छ भने काम गर्दै आएका छौँ। हिजो निर्वाचित जनप्रतिनिधिहरूले पनि काम गर्दै आउनुभएको थियो र आज काम गर्दै गर्दा हिजोको कामलाई पूर्णता दिँदै आज गुड गभर्नेन्स सुशासनतर्फ, हाम्रो सेवाको गुणस्तरतर्फ र नीतिगत तरिकाले र योजनालाई प्राथमिकीकरण गर्ने तरिकाले हामीले पूर्वाधारतर्फ सडकलाई विस्तार गऱ्यौँ।
पूर्णता दिने एउटा
सडक हिजो हिलाम्य सडकहरू थिए, हिजो निर्वाचित जनप्रतिनिधिहरूले त्यसलाई ग्राभेल र केही कालो भाग चाहिँ कालो पत्रमा जोड्नु भएको थियो। आज राप्ती सोनारी गाउँपालिकाका को केन्द्रदेखि वडासम्म, वडामा पनि भित्रका गल्लीहरूमा पनि तपाईँले केही कालो भाग कालो पत्रे अथवा तपाईँले पिसिसी आरसिसी देख्नुहुन्छ होइन। हामीले के भन्छ भने यसलाई टोललाई वडा केन्द्र र वडालाई पालिका केन्द्रसँग जोड्ने क्रममा हामी हाराहारी 80% यो सफलता हामीले प्राप्त गरेका छौँ। शिक्षामा राप्ती सोनारी गाउँपालिकामा 12वटा विद्यालयहरू प्लस टूसम्म चलेका छन्, कक्षा 12सम्म चलेका छन्। कक्षा 10सम्म 8वटा विद्यालयहरू छन्। 35वटा विद्यालयहरू तपाईँको के भन्छ मैले यो सामुदायिक विद्यालयहरूतर्फको जोडेँ। यसरी तपाईँको 35वटा विद्यालय 1 कक्षादेखि 8 कक्षासम्म, करिब कहीँ कक्षामा 1 कक्षादेखि 5 कक्षासम्म, कहीँ 1देखि 8सम्मका यसो गरेर 55वटा विद्यालयहरू छन्। अहिले विद्यालयहरूलाई चलाउँदै गर्दा शिक्षकहरूलाई न्यून तलबमा दिएर न बेरोजगारिताको अन्त्य हुने, न त्यसले गुणस्तरको उपलब्धि हुने होइन। हामीले विषयगत शिक्षकहरूमा गुणस्तरीय शिक्षा पनि प्रदान गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। यसलाई यो साझा शिक्षकको अधिकारभित्र छ होइन। यसमा स्थानीय सरकारसँग अझ बढी जिम्मेवारी भयो, आँगनको सरकार हो। तर के छ भने कानुन बनिरहेको छैन, शिक्षा ऐन आउन सकिरहेको छैन, जसले गर्दा यति धेरै गन्जागोलको समस्या छ। हामीले सङ्घ र प्रदेशका कारणले पनि हामीले समस्यालाई अझ बढी झेलिदिनु परेको छ, नजिकको सरकार भएका कारणले।
नजिकको सरकार भएका कारणले।
तपाईँले अबिरको कुरा गर्नुभयो, अब यो कुरालाई हेरेर आज विद्यालयमा विद्यार्थी छैन, शिक्षकहरू छ। ती विद्यालयहरूलाई डाउनसाइज गरेर मर्ज गर्नुपर्ने अवस्था पालिकामा आउँदैछ। विषयगत शिक्षकको व्यवस्थापन र दरबन्दीको मिलान गर्नुपर्ने सामान्य भनेर हुँदो रहेनछ। यो चुनौतीको विषय छ। मान्छेको जति नै जति गफ गरे पनि यद्यपि गाउँपालिकाको नेतृत्व मैले गर्दै गर्दा गाउँपालिकाको अध्यक्षको जिम्मेवारी हो।
यसको जिम्मेवारी म 100% लिन्छु। तर यहाँ कतै न कतै निर्णायक तहमा बस्ने साथीहरूको पनि इन्ट्रेस्ट भूमिका छ र इन्ट्रेस्ट बाजी दिँदा गर्दा समयमा निर्णय गर्न नसक्नु पनि कमजोर पक्ष हो।
जस्तो हामी यही कार्यक्रम उत्पादनकै सिलसिलामा लगभग प्रायः जसो सबै वडाहरूमा हामी पुग्यौँ र क्षेत्रगत रूपमा हामीले कार्यक्रम उत्पादन गऱ्यौँ। त्यहाँ तपाईँले अघि भने जस्तो सडकका पूर्वाधारहरू हामीले हेरिसकेका छौँ, शिक्षाको हकमा विद्यालयमा पुग्यौँ, आधारभूत स्वास्थ्य इकाइहरू तपाईँहरूले स्थापना गर्नुभएका ठाउँहरूमा हामी पुग्यौँ, केही विद्यालयहरू चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नका लागि क्रियाशील भइरहेको पनि भेट्यौँ, कतै प्राविधिक शिक्षातर्फ एकदमै तारिफ योग्य विद्यालय पनि यो पालिकाभित्र भएको हामीले त्यो पनि भेट्यौँ। यी सबै कुराहरू तपाईँलाई कसैले सुनाइदिँदाखेरि कस्तो अनुभूति भइरहेको छ अहिले?
होइन, मलाई प्रायः यो जानकारीमा छ, नभएको कुरा होइन। शिक्षा संवेदनशील विषय हो। शिक्षामा आम नागरिकको बच्चाको सरल पहुँचलाई हामीले ध्यान दिनुपर्छ र उसले विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छ पर्छ र उसले गुणस्तरीय प्राप्त होइन कि प्रतिस्पर्धात्मक ढङ्गबाट जीवन उपयोगी शिक्षा पनि उसले प्राप्त गर्नुपर्छ। यी सबै कुरा विद्यालयको पूर्वाधारका कुराहरू होलान्, ल्याबका कुराहरू होलान्, साइन्स ल्याबका कुराहरू होलान्, पुस्तकालयका कुराहरू होलान्। हामी हरेक वर्ष सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यी पूर्वाधारहरू तयार गरिरहेछ, तर विद्यालयले पालिकाले खर्च गरिरहेछ, तर विद्यालयमा पैसा गएको देखिन्छ, आइसिटी ल्याब बनिरहेको छैन। हेर्नुहोस्, विद्यालयमा पैसा गएको देखिन्छ, गुणस्तरीय अनि पुस्तकहरू छैनन्। यो त तपाईँको त्यहाँको सम्बन्धित विद्यालयको परहरूको जिम्मेवारी हो नि। अब हामी कहाँ अल्झिरहेछौँ? फलानु विद्यालयमा अनि विद्यालय व्यवस्थापन समिति गठन भएको छैन। केही विद्यालयहरू यस्ता अनुपम छन् जहाँ के भन्छ भने एउटा व्यक्तिको अथवा एउटा समूहको रुचिका कारणले त्यो विद्यालय व्यवस्थापन समितिदेखि लिएर ससाना विवादमा राम्रा विद्यालयहरू अल्झिरहेको अवस्था छ। त्यस कारणले गर्दा गर्नु छैन। अब र म तपाईँलाई शिक्षा के अरे स्वास्थ्यतर्फ कुरा गर्छु। हामीले हाम्रा आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूबाट सेवा प्रदान गर्न आएको छौँ, गुणस्तरीय सेवा प्रदान गर्न खोजेको। संविधानमा स्वास्थ्यलाई प्रधानमन्त्रीले बोलिसक्नुभयो। हिजो मैले संसदमा उहाँले सम्बोधन गर्दै गर्दा स्वास्थ्य र शिक्षा के भन्छ भनेपछि संविधानमा हामीले मौलिक हकका रूपमा व्यवस्थापन गरे पनि यसको जिम्मेवारी त तीन तहका सरकारकै हो नि त। हामीले पूर्वाधार व्यवस्थापनदेखि लिएर त्यहाँ इन्स्ट्रुमेन्टकोदेखि लिएर क्यापेबल प्राविधिक कर्मचारीको व्यवस्थापन गरेर हामीले सेवा प्रदान गर्नुपर्ने जिम्मेवारी हाम्रो हो नि त। गाउँपालिका एक्लैले सक्दैन। हेर्नुहोस्, तपाईँले पोषणमा हामी कहाँ कुपोषणयुक्त बच्चाहरूलाई समयमै उपचार गर्ने, उसको मापन गर्ने, घरसम्मै कुरा के भन्छ भने सेवा प्रदान गर्दै आएका छौँ। यसका निमित्त विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य चाहिँ गरेर आइरहेका छौँ।
अब अहिले कृषिको पनि ठ्याक्क कुरा निकालि नै हाल्नुभयो। हामीले कृषि शाखासँग पनि कृषक, उद्यमशील कृषकहरूका घरमै पुगेर उहाँहरूले गरिरहेका उत्पादनहरूको पनि नजिकबाट अवलोकन गऱ्यौँ। तर दुईवटा कुरा यहाँनिर देखियो। एउटा चाहिँ तपाईँहरू यान्त्रिकीकरणको प्रयत्न गरिराख्नु भएको रहेछ, त्यो चाहिँ कतै सहकारी मार्फत गइरहेको सामग्रीहरू तपाईँहरू किन यति पछाडि छायामा पर्या जस्तो, कृषकहरूले चाहिँ पालिकाले दिएको भन्दा पनि त्यो निकायले दिएको भन्ने खालको बुझाइ चाहिँ उहाँहरूमा रहेछ।
यस्तो छ, हामी समन्वय र सहकार्य गर्न चाहन्छौँ होइन। हामी जस्तो तपाईँलाई मैले भने हिजो हेफरसँग कार्यक्रम चलिरहेको थियो राप्ती सोनारी गाउँपालिकामा, पालिकाको खर्च थियो। अब बुझाइ नागरिकको के थियो, उनलाई पाउनसँगै रुचि हो नि त। बुझाइ के थियो भने हेफरले दियो भन्नु त ठिक छ, के फरक पर्यो। नागरिकलाई हामीले किसानलाई किसानको सचेतनासँग यान्त्रिकसँग जोडौँ, यान्त्रिकसँग जोड्यो भने उत्पादन क्षमतासँग जोडिने कुरा हो। किसानलाई सिँचाइसँग जोडौँ, किसानको पौरखीपनलाई, किसानको मेहनतलाई माटोसँग जोड्ने हो। माटोमा के भन्छ भने सिँचाइ जोड्नु पर्यो, बल जोड्नु पर्यो, पसिना जोड्नु पर्यो, बिउ जोड्नु पर्यो, अनि त उत्पादन हो। उत्पादनसँग जोड्नलाई यन्त्र जोड्नु पर्यो। अब पौरख मात्र गरेर हुँदैन। त्यसकारण पालिकाको जस्तो मकै पकेटका कार्यक्रमहरू छ, मसुरो पकेटका कार्यक्रमहरू छ, हामी बाँके जिल्लामा कृषि अनुसन्धान कार्यालयहरू छ, कृषि शाखाका कार्य, समन्वय र सहकार्यको अलिकति अभाव छ। हेर्नुहोस्, हामीले गर्न खोजिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, तर समन्वय र सहकार्य, तर राप्ती सोनारी गाउँपालिकामा सहकारीसँग राम्रो अभ्यास छ, हामीले समन्वय गरिरहेका छौँ। मकै पकेटमा दुईवटा छ र एउटा भोरभवानी सहकारी साकार, त्यहाँ वडा नम्बर 9 को सहकारीसँग पनि समन्वय गरेर पालिकाको बजेटमा, किसानको बजेटमा हामीले यान्त्रिकरण बाँडेका छौँ होइन। पावर टेलर, पावर एचपी र अलि थप पैसासँग पालिकाको अध्यक्ष, किसान सङ्घ अध्यक्ष भन्ने कार्यक्रमसँग पनि अब कृषि शाखाले छनौट गर्दैछ। किसान वास्तविक किसानले पाउनु पर्यो। अनुदान पनि के भन्छन् भनेपछि यहाँ हेर्नुहोस्, अनुदान प्राप्त गर्नका निम्ति फर्जी डकुमेन्ट पेस गर्ने, वडा अध्यक्षलाई भन्नुपर्ने, पालिका अध्यक्षलाई भन्नुपर्ने। किसानले किन धेरै चाकडी गरिरहनु पर्ने, किसानले किन धाउनु पर्यो? सही किसानले प्राप्त गर्नु पर्यो, होइन र? यहाँ मोटर भयो, दिएको किसानले दियो भने एउटाले पाउनुले पाइराखेको हुन्छ, एउटै किसानले दुई तिनवटा पाउने। हाम्रो अनुगमनलाई पनि सशक्त, म सधैँभरि त्यो बोलिरहन्छु। त्यसकारण कहीँ त्यस्तो किसिमको समस्या छ भने म त जहाँ पनि भनिरहेको हुन्छु, कहीँ कमी कमजोरी छ भने करेक्सन गर्ने हो, कारवाही गर्ने हो, होइन? अहिले स्थलगत निरीक्षणै गर्नुहुन्छ। आज तपाईँलाई म गर्वका साथ भन्छु, राप्ती सोनारी गाउँपालिकाको मकै पकेटको कार्यक्रम हो यो, कुनै सहयोगले दिएको कार्यक्रम होइन। आज हामी चैते धानकै कुरा गर्छौँ, परीक्षणमा हेर्नुहोस्, राप्ती सोनारी गाउँपालिकामा चैतमा धान फलेको छ। अब हामीले मेहनत गर्नुपर्ने। आज राप्ती सोनारी, मैले भनिरहेको थिएँ, राप्ती सोनारी गाउँपालिकामा हेर्नुहोस्, वडा नम्बर 1 मा पालिकाको धेरै ठुलो बजेट खर्च डिप बोरिङमा छ, खर्च भएको छ वडा नम्बर 1 मा। आज वडा नम्बर 1 मा हरियाली भएको छ, त्यो सिँचाइका कारणले भएको छ। धेरै ठुलो एमाउन्ट हामीले स्थानीय पूर्वाधार विकास सहयोगका कार्यक्रम, बेलायती सरकारको सहयोग संस्थाको सहयोग र गाउँपालिकाको आफ्नो बजेट र वडालाई प्राप्त हुने सिलिङबाट हामीले के भन्छ भने खर्च गऱ्यौँ। आज वडा नम्बर 1 मा हेर्नुहोस्, गाभरमा हेर्नुहोस्, कहिले मकै हेर्नुहोस् हरियाली, सिक्टामा हेर्नुहोस्। आज कुसुममा वडा नम्बर 1 मा तपाईँले हरियाली कल्पनै गर्न सक्नुहुन्न थियो, आज हरियाली छ। तारबारमा धेरै ठुलो काम गरेको छ, तर हामीले प्राप्त गर्नुपर्ने सहयोग पाउन सकिरहेको छैनौँ। आज वडा नम्बर 3 मा हेर्नुहोस् मकै, वडा नम्बर 8 मा मकै हेर्नुहोस्, अफ सिजनको मकै। म गर्वका साथ भन्छु, बुटोलबाट पश्चिम आउनुभयो भने राप्ती सोनारी गाउँपालिका मकैको हब भएको छ। भोलि पर्सि एउटा सिमेन्ट भन्ने संस्थासँग मकैको एउटा प्रोजेक्ट सचिव स्तरीय कार्यक्रम छ, आमन्त्रण गर्नुभएको छ। किसान यहाँ चेन्ज छ। अब यो चेन्ज एक्लै पालिकाले सक्दैन। तपाईँले किन सहकारीसँग गरे, किन छायामा पर्नु भएको छ भन्नुभयो। हामीलाई जसभन्दा पनि उपलब्धिसँग सरोकार राखिरहेछ हो भन्नुहुन्छ। त्यो के छ भने कर्म गर्ने हो, कर्म गर्ने हो, प्रचार गर्नका निमित्त जरुरी छैन। मान्छेलाई के लाग्छ थाहा छैन। अहिले सामाजिक सञ्जालमा लेख्ने हो भने एउटा नेगेटिभिटीको बढ्ता छ, तर गुड गभर्नेन्सदेखि लिएर असन्तुष्टिको पोकालाई समाधान गर्ने उपाय मसँग केही छैन। तर चेन्जको कुरामा सुशासनदेखि लिएर विकासका कृषि, शिक्षा, स्वास्थ्यमा धेरै चेन्ज भएको छ। म तपाईँलाई भनिदिन्छु, हामी निक्स साइमनसँग हामी अन्तिम अन्तिम चरणमा पुगिरहेछौँ, सम्झौता गर्दैछौँ। राप्ती सोनारी गाउँपालिकाको 15 शैय्याको अस्पतालबाट एमडिजिपीको डाक्टर राख्दैछौँ, होइन? दुईवटा विशेषज्ञ राख्यौँ भने हामीलाई सामान्य बर्थ बच्चा जन्माउनका अपरेसन गर्नका लागि नेपालगञ्ज जानु पर्दैन, सामान्य अपरेसन गर्नलाई पनि नेपालगञ्ज जानुपर्ने छैन।
त्यो तपाईँकै कार्यकालमा सम्भव
न मेरै कार्यकालमा यसमा हामीले गरिरहेका छौँ। तर राप्ती सोनारी गाउँपालिकामा 15 शैय्याको अस्पताल सङ्घ सरकारले कार्यक्रम गर्यो, तर त्यो अस्पतालबाट सेवा प्रदान भएको छ कि छैन, पालिकाको के समस्या छ भनेर सङ्घ सरकार कानमा तेल हालेर बसेको छ, प्रदेश सरकार कानमा तेल हालेर बसेको छ। यिनीहरूलाई झकझक्याउने र घचघच्याउने र मन्त्री र सांसदहरूका वरिपरि घुमिरहने मेरो बानी पनि छैन। नीति र कार्यक्रमबाट हामीले योजनालाई प्राथमिकीकरण गरेरबाट गर्ने हो। अब तपाईँले मलाई प्रारम्भमै सोध्नु भएको थियो, अब योजनाको परिवर्तन के हो? र अब राप्ती सोनारी गाउँपालिकामा हामीले पर्यटन क्षेत्रमा पनि काम गरिरहेछौँ। सँग आज तपाईँ बैसा पिकनिक पार्क हेर्नुहोस्, अस्तिसम्म फोहोरको डुङ्गुर थियो। अगैयाको शमशान घाटलाई हामीले आइई गरेर एउटा डिपिआरको प्रोजेक्टमा लाँदैछौँ। अब निजी क्षेत्रसँग पनि मैले जोड गरिरहेको छु। म यता बिरामी भएँ, यता क्यान्सर जस्तो होइन बिरामी भइसकेपछि यसलाई अलिकति समय सापेक्ष अगाडि बढ्न सकेको छैन। हामीले त्यहाँ शिक्षाको ड्याममा सुरक्षित तरिकाले त्यो के भन्छ भने त्यो ड्याममा बोटिङ गर्न सकिन्छ कि, वाटर एक्टिभिटी पानीजन्य गतिविधि गर्न सक्यो भने मान्छेले त्यो मनोरञ्जनसँग जोडौँ। पिकनिक पार्कहरू सफा र सुरक्षित भयो भने मान्छेलाई यहाँ बोलाउने, सौन्दर्यकरण गर्ने। मठ मन्दिरहरूमा यहाँ मेला लाग्छ, साथीहरू भन्नुहुन्छ मेला सञ्चालनलाई पैसा दिए भनेर भन्नु। मैले मेलाले त्यो
आर्थिक गतिविधि चलायमान हुन्छ नि त त्यसले।
एउटा आर्थिक गतिविधि, एउटा सांस्कृतिक गतिविधि र एउटा हाम्रो मौलिकताको पहिचान हुनु पर्यो क्या। हाम्रो मौलिक पहिचान, मौलिक संस्कृति के हो, मौलिक पहिचान के हो, त्यो देखिँदैन। मेला चलाइरहेको छु, पैसा दिनुहोस्, मेला होइन। मैले यहाँ करिब करिब राप्ती सोनारी गाउँपालिकामा 8वटा के भन्छन् भनेपछि ठाउँमा मेला लाग्छ।
कालीमाटीको मेला, टिक्लीपुरको मेला, विभिन्न क्षेत्रबाट बसोबास गर्दै आउनुहुन्छ। कस्तो धनी छौँ हामी भने संस्कृतिको धनी भएको पालिका पनि हो। मधेसी मुस्लिमको आफ्नै संस्कार छ, थारू समुदायको आफ्नै छ। यहाँ रुकुम, रोल्पा, दाङ, सल्यानबाट आउनुभएको छ, त्यहाँको आफ्नै पहिचानको छ, यहाँका आदिवासीहरूको आफ्नै किसिमको सांस्कृतिक छ, पहिचान छ। तर यसलाई हामीले प्रस्फुटन गरेर पर्यटन ब्रान्डिङको कुरा छ नि, हामीले त्यो भित्राउन नसकिरहेको अवस्था छ।
ब्रान्डिङको
आज बिनौनामा त्यो मधुवा र मधु जोड्ने पुलको छेउमा एउटा पार्क छ, धुमैया जलाधार पार्क छ, बाबा बर्फानीको छ। यसलाई हामीले पर्यटनसँग जोड्न सक्यौँ भने त मान्छेहरू आउँदै हुनुहुन्छ, बिस्तारै राप्ती सोनारीको पार्कलाई बढिरहेछ। अब यसलाई पर्यटनलाई उद्यमसँग जोड्नु पर्यो।
योभन्दा अगाडि 9वटा अङ्क हामीले कार्यक्रम प्रसारण गरिसकेका छौँ। यी 9वटा अङ्कमा तपाईँले भनेका पूर्वाधारहरू, तपाईँले भनेका शिक्षाका योजनाहरू, तपाईँले भनेका सिँचाइका योजनाहरू, तपाईँले भनेका सबै जति अहिले तपाईँले हामीसँग संवाद गरिरहनु भएको छ ती तथ्यगत रूपमा स्पोर्टका कुराहरू दर्शकलाई हामीले देखाइसकेका छौँ। अब बजेटको चरण छ। अब बजेटको चरणमा तपाईँ अन्तिम कार्यकालको अन्तिम समयमा पनि हुनुहुन्छ, एक वर्ष तपाईँहरूले बजेट ल्याउन सक्ने अवस्था छ। त्यस कारणले अबको बजेटले चाहिँ के कुरा, अब योसम्म आउँदासम्म एउटा समन्वयको अभाव त बेहोर्नु परिरह्यो तपाईँलाई, त्यो भनि नै सक्नुभयो। अबको प्राथमिकता के हुन्छ?
मलाई एउटा तपाईँको सञ्चार माध्यमबाट मैले कुरा राख्नुपर्नेछ, राख्छु। गाउँपालिका स्थानीय सरकारको परिकल्पना, स्थानीय सरकार आँगनको सरकार हो नि त। हामी साँझ बिहान भेटिने जनप्रतिनिधि हौँ, होइन? हामी भेटिन्छौँ, हामीले सेवा दिनै पर्दछ। अब के छ भने बस्ती स्तरसम्म हामी पुग्नुपर्छ योजनाका निम्ति। योजनाका चाङ छन्, योजनाका खाकहरू छन्, होइन? तर पनि योजनालाई प्राथमिकीकरण गरेर हाम्रो लिमिट सोर्सेजमा, सीमित स्रोतमा हामी अल्झेका छौँ। हामी जनप्रतिनिधि, हाम्रो काम गर्ने तरिका कतै न कतै मिलेको छैन। जति नै इमान्दारिताका साथ, जति नै उदारताका साथ कुरा गरे पनि हाम्रो साँगुरो मनले, साँगुरोले कुराले डेभलप हुँदैन। र जसरी काम गर्ने बजेट मैले हेरिसकेँ, पालिकाको आम्दानीको स्रोतमा र पालिकाको जनसङ्ख्या र पालिकाको भूगोलको आधारमा समानीकरणलाई बढाउँदै जानुपर्छ। राजस्व बाँडफाँड बढाएर हुँदैन, होइन? बजेटहरूका 8वटा क्षेत्रमा सङ्घ सरकार, प्रदेश सरकारले स्थानीय सरकारलाई सहयोग गर्नु पर्यो नि। स्थानीय सरकारको राप्ती सोनारी गाउँपालिकाकोमा यहाँ उद्यम कल कारखानाहरू त्यति धेरै छैनन्। यहाँ मालपोतबाट कम रकम आर्थिक उपार्जन हुन्छ। यहाँको आम्दानी भनेको नदीजन्य पदार्थ। मान्छेलाई नदीजन्य भन्न बित्तिकै रिस उठ्छ, होइन? नदी मुद्दामा जान्छ। नदीजन्य पदार्थको अवैध दोहन हुन्छ भने हामी राजनीतिक दल, नागरिक समाज, हामी हरेक नागरिकको कर्तव्य होइन हामीले रोक्नुपर्ने, प्रशासनले रोक्नुपर्ने हो नि त यदि दोहन छ। अब यहाँ खुन कच्चड पनि हुन्छ, रगत पनि त्यसैमा बगेको हुन्छ। हामीसँग त्यो सुरक्षा बलको अभावको कुरा होइन, डरको मैले त्रासको कुरा गरे होइन तपाईँसँग। तर कुरा के रहेछ भने त्यसलाई व्यवस्थित गर्नका निम्ति अहिलेसम्म कानुन बन्नु पर्दैन। कर्मचारीलाई काम गर्न डर लाग्छ,
सुरक्षाको प्रत्याभूति हुँदैन,
सुरक्षाको प्रत्याभूति हुँदैन। एउटा सानो टेन्डर खोल्यो, मिस्टेक भइरहेको हुन्छ, अनि पालिकाको इन्ट्रेस्टदेखि लिएर कर्मचारीको रुचि के हो भन्नुहुन्छ, होइन? अनि हामी जनप्रतिनिधि खोजिन्छौँ, जनप्रतिनिधिका रुचि होलान् अथवा हामी कर्मचारीका रुचि हुन सक्दछ। त्यसकारण हामीले काम गर्नका निम्ति पारदर्शीपूर्ण तरिकाले, कानुनसम्मत तरिकाले, समयमा कानुन निर्माण गरेर अगाडि बढ्यो भनेपछि समस्या छैन, होइन? यो गर्नका निम्ति हाम्रो जिम्मेवारी हो, हामीले काम चाहिँ गर्नुपर्दछ। जहाँ रुचि बाँधिन्छ, जहाँ रुचि बाँधिन्छ त्यहाँनिर हामीलाई समस्या पर्न जान्छ। अब मलाई तपाईँलाई सडक राप्ती सोनारी गाउँपालिकाको हिजो केन्द्र यति धेरै ठुलो भूगोल भएको केन्द्र के छ भनेपछि अगैया चाहिँ आउनलाई समय लाग्छ। ढकेरीदेखि लिएर फतेपुरदेखि आउँदा यहाँसम्म छ। यसको केन्द्र चाहिँ नि अब समयका हिसाबले, आर्थिक उपार्जनका हिसाबले नागरिकलाई सेवा प्रवाह गर्ने हो भने वडा नम्बर 2 को मधुवा र बिनौना हुनुपर्छ। अब यो निर्णय गर्न सकिएको छैन, होइन? मैले तर वडा पालिकाको केन्द्रदेखि वडा केन्द्रसम्म पुग्नका निम्ति त बाटोको पूर्वाधार त हुनु पर्यो, बाटोसँग जोडिएका छौँ। र वडा केन्द्रदेखि टोलसम्म, बस्तीसम्म पुग्नलाई बाटो हुनु पर्यो। बाटोको मापदण्ड के? बाटो बन्यो, कालोपत्र बनाइन्छ, प्रदेश सरकारले समन्वय गर्दैन, कुन बाटोलाई प्राथमिकता राख्ने माग्छ त्यसलाई पर्दैन। त्यहाँ प्रदेशको मन्त्रीले आफ्नो चरणले राख्ने हो कि यहाँ कुन सांसदलाई कसले खजाएर राखिदिने हो? एउटा म अहिले भन्दैछु, यो ढङ्गले काम गर्नु हुन्छ। हेर्नुहोस्, आइसक्यो पालिकामा बजेट, प्रदेश सरकारको कार्यालयहरू मार्फत समन्वय हुँदैन, अनि त्यसको गुणस्तरसँग कुरा हुन्छ। बाटोमा हामीले सडकमा गिटी थुपारिदिन्छौँ, बाटोमा हामी गाई भैँसी बाँधिदिन्छौँ बर्खामा, बाटोमा हामी थ्रेसर लगाएर गहुँ धाइदिन्छौँ।
स्थानीय सरकारले सूचना निकालिरहेको हुन्छ। यति धेरै ठुलो पालिका, यो त नागरिकको पनि कर्तव्य हो नि त। बाटोमा हामी हाइरो लगाएर कोरिदिन्छौँ, ट्र्याक्टर गरिदिन्छौँ, 1 वर्ष 2 वर्ष बन्न पाउन्न। अनि त्यहाँ के कुरा उठ्छ? भ्रष्टाचारको कुरा उठ्छ, अनि पालिकाले गरेन भन्छ, अनि समस्या छ नि त होइन।
पालिकाले गरेन अथवा जनप्रतिनिधिले गरेन,
यो त नागरिकको पनि जिम्मेवारी। बाटोमा हेर्नुहोस्, हेभी वेटको ट्रक चलाइदिन्छौँ होइन, सडकको क्वान्टिटी, सडकले थेक्न सक्ने भारको कुरा पनि त उठ्ला नि त।
त्यो सडकको कति छ क्षमता भन्ने थाहा छैन।
सडकले थेक्न सक्ने भारको कुरा होला। हामी क्रसर लिएर त्यहाँ गर्छौँ, हुन त यद्यपि क्रसरसँग वातावरणीय कर उठाइरहेको हुन्छौँ, तर त्यसले मात्र थेक्न सकिरहन्न। हेभी वेटको त्यो तपाईँको वनसँग तपाईँले कर उठाउन सकिरहेको छैनौँ कानुनले। अब तपाईँको हेभी वेटको ट्रक चलाइदिरहेको हुन्छौँ होइन, काठ लादेर बाटो बिग्रिरहेको हुन्छ। अनि त्यहाँनिर सामुदायिक वन बोल्दैन, वन बोल्दै दिँदैन। अब हाम्रो आँखा पुग्दैन, बाटो बिग्रिसकेको हुन्छ। त्यसकारण अब अहिले यिनी कुराहरूलाई मोनिटरिङ गर्ने, सडक मापदण्डलाई कडाइका साथ लागू गर्ने स्थानीय सरकारको काम हो। अब प्रहरी खोल्न मलाई एउटा प्रहरीको निर्णय गरेर प्रहरी खोल्न हम्मे हम्मे भएर मैले 2 वर्ष लाग्यो होइन। यो के भन्छ भने अब जिम्मेवारी त मेरो कार्यपालिकाकै हो, स्थानीय सरकारको, तर समयमा यसलाई विज्ञापन गरेर टुङ्ग्याइदिने काम त प्रशासनको हो नि त। प्रशासनिक कुराहरू हुन्छ। प्रशासन प्रमुख के भन्छ भने सङ्घ सरकारको प्रतिनिधि हुनुहुन्छ, उहाँले जुन सरकारले जुन बेला चाहे त्यही बेला सरुवा गरिदिन्छ। अब म तपाईँलाई शिक्षाकै कुरा गरेँ, पालिकाले डाउन साइज गरेको विद्यालय विद्यार्थी छैनन् भनेर भनेको, त्यहाँ तपाईँको दुईवटा विद्यालय उदाहरण दिन्छु। मेरो पालिकामा राप्ती सोनारी गाउँपालिकामा 4वटा विद्यालयमा, अहिले पनि 4वटा गाउँपालिकामा हेर्न सक्नुहुन्छ, 4वटा विद्यालयमा प्रदेश सरकारले बजेट हालेको छ, अपुरो भवन छ र त्यहाँ हामीले कसरी पूर्णता दिने?
योजना चाहिँ प्रदेशले हालिसक्यो,
ससाना विषयहरू अनि के भन्छन् भनेपछि अख्तियारले चिठी पठाइहाल्छ होइन। तपाईँले 2 कोठा भवन बनाउने हो भने 2 कोठा भवन बनाउने विद्या पैसा दिनुहोस् न मन्त्रीज्यू। म 4वटा विद्यालय अहिले पनि उदाहरण छ, 2 वर्षदेखि मैले प्रदेश सरकारको मन्त्रीदेखि लिएर सबैलाई भनिरहेको छु कि तपाईँको योजना तपाईँले कम्तीमा पूर्णता दिनुहोस्। विद्यार्थी सङ्ख्या नभएको विद्यालयमा के भन्छ भनेपछि कम्पाउन्डका निम्ति दिनुभयो, आज विद्यार्थी त्यो मर्ज गर्नु परेको छ। म 2टा 3टा विद्यालयमा यसरी दिनुभयो भने समन्वयको अभाव छ। समन्वय गर्ने जिम्मेवारी स्थानीय सरकारको मात्र होइन, गरिरहेछौँ भनिरहेछौँ। मन्त्रालय जानु भेटिनुहुन्न, मन्त्रालयलाई भनियो कुरा गर होइन।
आफ्नो आफ्नो बुताले भ्याएसम्म स्थानीय सरकारले गर्ने भयो, अरूले त गर्नु पर्यो त्यहाँ।
अब हामीलाई त्यस्तो खालको शिक्षामा समस्या छ। धेरै विद्यालय खोल्यो, अब एउटा विज्ञापन खोलिसक्यो, विद्यालयमा विज्ञापन खोलिदिँदाखेरि योग्य शिक्षक आउनु पऱ्यो नि त। अहिले हामीले शिक्षक चयन गर्ने प्रक्रियामा पनि परीक्षा प्रणालीमा सुधार गरेका छौँ, हेर्नुहोस् होइन। आज मनसुनको आधारमा अनि त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रभाव मिलाएकै भरमा टिचर चयन हुने प्रक्रियाको अन्त गरेका छौँ गाउँपालिकामा। म तपाईँलाई गर्वको साथ भन्छु, परिवार पढाइको मोनिटरिङ सशक्त ढङ्गले चलिरहेछ। तर यसलाई शिक्षा शाखाबाट पालिकाबाट मात्रै अपेक्षा गरेर जो आयो भने मेरो ठाउँमा अर्को प्रतिनिधि आए पनि सक्नुहुन्न, कुनै चमत्कार गर्न सक्ने स्थिति छैन होइन। ग्राउन्ड त यही हो, काम गर्ने शैली त यही हो। त्यसकारण हामी सबै जिम्मेवार चाहिँ हुन जरुरी छ।
अबको वर्षको प्राथमिकता
अब मेरो प्राथमिकताकरण गर्नुहुन्छ भने अब राप्ती सोनारी गाउँपालिकालाई यति हरियाली छ, वन छ, म पटक पटक भनेको छु हामीले सौन्दर्यकरणसँग जोडिनु पर्छ होइन। यहाँ हेर्नु न, बाटोमा फुलहरू देखेन भने वाह भन्ने पालिका, बाटो बन्न पाएको छैन, दाउराहरू बिछाएको छ, कुन नागरिकसँग छ भनियो, सूचना निकालियो, गरियो, यो नगर्नुहोस् भनेर भनिएको छ। यहाँ टोल विकास छ का अध्यक्षहरू हुनुहुन्छ। अब हामी यहाँ के गर्छौँ अनि योजना ल्याउने, योजनामा नाफा र घाटाका कुरा गर्छौँ।
पहिला क्यालकुलेटर हान्नु पर्यो,
पहिले त क्यालकुलेटरै हान्नु पऱ्यो। अनि हामीलाई वडा अध्यक्ष भन्नुहुन्छ फलानु टोल विकास गठन गर्नुभएको छ, फलानु टोल विकास गर्दैछ, यो घाटा लाग्छ भनेर गर्नुहुन्न। टोल विकासका जिम्मेवारी झन् स्थानीय सरकार सञ्चालनमा ऐनमै कर परिकल्पना गरेको छ, नाफा र घाटाका निम्ति टोल विकास गठन गरे होइन नि, होइन?
जनसहभागिताको अवधारणा होला त्यहाँ।
जनसहभागिताको कुरा हो नि त। अब उपभोक्ता समितिका कुराहरू छन् होइन र, काम गर्नुपर्ने टेन्डरका कुराहरू छन्, टेन्डरमा काम गर्नुभयो भने क्वालिटीका कुराहरू छन्, समयमा तपाईँको ठेकदारले काम गरिदिनु पर्यो, क्वालिटीको काम गरिदिनु पर्यो, मोनिटरिङका कुराहरू छन्। त्यसकारण यी कामहरू गर्नका निम्ति छ। अब राप्ती सोनारी गाउँपालिकाको प्राथमिकता भनेको के अरे पर्यटन र कृषि।
यो दुईटालाई चाहिँ अबको वर्षमा तपाईँहरूले
अब यो बजेटमा, अबको बजेटमा पर्यटन र कृषिलाई जोड गर्ने हो, किनभने हाम्रो उत्पादन पर्यटनमा सामुदायिक वनहरूसँग पनि समन्वय र सहकार्य गर्ने र पर्यटनमा मान्छेहरू आउनु। हामीसँग हेर्नु सिक्टाको ड्याम, पुलहरू छ, मान्छे टिकटकै बनाउनु भए पनि आउनुहुन्छ नि त, चिया त पिइदिनुहुन्छ नि, अगैयाको माछा त खाइदिनुहुन्छ नि, ढकरीको लोकल कुखुरा त खानुहुन्छ नि। अब बिनुनामा लोकल कुखुरा खानुहुन्छ, बाबा बर्फानीको दर्शन गर्नुहुन्छ, उहाँहरूको पैदल एक्सर्साइज, भोर भवानीको यति धेरै राम्रो प्राचीन मन्दिर छ हामी कहाँ आइरहनु भएको छ, यसको हामीले प्रचार त गर्न जरुरी छ। तर त्यहाँ गर्दै गर्दा मन्दिर व्यवस्थापन समिति छ, मेला कहाँको लाग्छ, नानपाराबाट कलाकार ल्याउँछौँ, राष्ट्रिय कलाकार ल्याउँछौँ। कलाकारको मैले अपमान गर्न खोजेँ, तर हाम्रो मौलिक संस्कृतिको विकास त हामीले गर्नु पर्यो नि, त्यो जिम्मेवारी त हो नि, होइन?
त्यसको दायित्व चाहिँ सबैले निर्वाह गर्नु पर्यो।
काठमाडौँ के अरे राष्ट्रिय कलाकार ल्याएर मैले अपमान गरे होइन, मेरो भाषालाई मेरो शब्दलाई कसैले अन्यथा चाहिँ लिइराख्नु जरुरी छैन। तर कलाकारलाई ल्याएर उहाँको प्लेन टिकटको खर्च चाहिँ व्यवस्थापन मैले गर्न सक्दैन, पालिकाले सक्दैन, सम्बन्धित मेला व्यवस्थापन समितिले नै गर्ने हो। पहिचान के अरे सांस्कृतिक मौलिक संस्कृतिको विकास गर्नका निम्ति पूर्वाधारमा विकास गरौँ। मन्दिरको के हो, मन्दिरको गरौँ न मन्दिरलाई विकास, होइन?
त्यसको ऐतिहासिकता के हो?
के छ त्यसको निम्ति ऐतिहासिक के हो, ऐतिहासिक गर्नु। यहाँ त कस्तो छ भनेपछि हेर्नुहोस्, व्यक्तिले पूजा गर्ने उसको खर्च व्यवस्थापन गर्न त सरकारले सक्दैन नि त, सरकारका आफ्ना जिम्मा अवस्था छ।
जाँदा जाँदै मतदाता अथवा राप्ती सोनारीका सम्पूर्ण वासीहरूलाई तपाईँले भन्नुपर्ने कुरा संक्षिप्तमा।
होइन, यस्ता राप्ती सोनारी गाउँपालिका समृद्ध गाउँपालिका हो, यसलाई बनाउनुपर्छ, हामी सबैको जिम्मेवारी हो। हामी हाराहारी 70,000 जनसङ्ख्या छौँ, सबै राजनीतिक दल, सबै नागरिक, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, हाम्रा जनप्रतिनिधि, राजनीतिक दलका कार्यकर्ता, एक्लै कसैले बनाउन सक्दैन। यो मेरो अनुभव हो। एक्लै कसैलाई दोष दिएर हामी हाम्रो घरको फोहोर, आँगनको फोहोर हामी यदि सडकमा विसर्जन गर्छौँ, हामी हाम्रो घरको, हामी हरेक कुरालाई राजनीतिकरण गर्छौँ, हामी हरेक कुरालाई स्वार्थको मनोवृत्तबाट हेरेर हामीले जितको मात्रै मानसिकता बनाएर त्यो जित व्यक्तिगत जित, समूहगत जित अथवा राजनीतिक दलको जित मात्रै हेरेर भनेपछि हामी विकास गर्न सक्दैनौँ। यहाँ सामुदायिक वनहरू छन्, थुप्रै सहकारीहरू छन्, थुप्रै व्यवसायहरू छन्। हामी सबैको साझा प्रयत्नबाट राप्ती सोनारी गाउँपालिका राम्रो बन्छ र प्रायः अहिले खुड्किलोको चढेको छ। अब गाउँपालिकाले दिनुपर्ने सेवाहरू यसलाई पारदर्शी ढङ्गले, सुशासनको ढङ्गले यसलाई अगाडि बढाउँदै लगेको छ। कहीँ कमी कमजोरी भएको छ भने फेरि करेक्सन गर्छ। अब पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानीमा हामीले काम चाहिने गर्नुपर्छ भन्ने कुरा राख्दै आम के अरे मतदाता, आम नागरिकवासीलाई सहयोगको अपेक्षा गर्दछु। अब बिरामी भयो भने जति गर्न नसके होला, क्यान्सर जस्तो बिरामी भएको छ मलाई, होइन? मलाई एक महिना पछाडि फेरि उपचारका लागि दिल्ली जानुपर्ने छ।
उपचारकै क्रममा हुनुहुन्छ अहिले पनि।
म उपचारकै क्रममा छु। अब आज तपाईँसँग मलाई धेरै बोल्न मन लाग्दैन, बोल्दाखेरि मेरो एउटा बानी छ, बोलिहाल्छु, होइन? अब आज बोल्ने बानीको लागि यसलाई कम गर भनेको छ डाक्टरले। अबका 3 महिना तिमी सेफ्टी बस्छ, धुलो धुवाँ भिडभाडमा नजाऊ भनेर भनेको छ। तर परिस्थिति जिम्मेवारीले, परिवेशको जिम्मेवारीले भाग्न सकिँदैन। त्यो जिम्मेवारीहरूलाई सबैको सहयोगमा पुरा गर्दैछु। गल्ती भएमा क्षमा दिनुहुनेछ भन्ने विश्वासका साथ सहयोगको अपेक्षा गर्छु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले उत्पादन तथा प्रसारण गर्ने कार्यक्रम हाम्रो राप्ती सोनारीको आजको अङ्कलाई यहीँनिर बिट मार्छौँ। हामीसँग यस गाउँपालिकाका अध्यक्षज्यू यो समग्र गाउँपालिकाको वस्तुस्थितिका बारेमा आजको अङ्कमा जानकारी दिँदै हुनुहुन्थ्यो। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।